यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक आज राष्ट्रिय सभाको निर्वाचनकै दिन सीके राउतका कार्यकर्ता र प्रहरीबीच मतदान स्थलमै झडप। प्रहरीले एकाएक हवाई फायर गर्यो। भर्खरै घट्यो निकै दुखद घटना। राष्ट्रिय सभाको निर्वाचनमा जाँदै गरेको गाडी दुर्घटना, दुई सांसद सहित 4 जना घाइते। राष्ट्रिय सभाको निर्वाचनको मतदान भर्खरैबाट सुरु, नतिजा आजै सार्वजनिक हुने। तस्बिरमा राष्ट्रिय सभा निर्वाचनको मतदान। राष्ट्रिय सभाको चुनाव आज सबै प्रदेशमा गठबन्धनको प्यानल। मधेस प्रदेशमा नेकपा एमाले र लोसपाको तालमेल, कसले मार्ला राष्ट्रिय सभामा बाजी? आज राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमाले मचायो हंगामा। गठबन्धन सरकारप्रति निकै आक्रामक। गठबन्धन सरकार बलियो भन्ने ठानेको भई एमालेको यस्तो चेतावनी। एकाएक गोली चल्दा 3 जनाको मृत्यु। र अन्तत नेपालको कुल जनसङ्ख्या 2,91,92,480 जना मात्रै। राष्ट्रिय सभाको निर्वाचनमा जाँदै गरेको सांसदको गाडी दुर्घटनामा भयो यति ठुलो क्षति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, बिहान 9 बजेबाट आज राष्ट्रिय सभा निर्वाचनको मतदान सुरु भएको छ। गठबन्धन सरकार र नेकपा एमाले बीच निकै प्रतिस्पर्धा चलेको छ। आखिर कसले मार्ला बाजी, आजै मत परिणाम आउने भएको छ। तपाई कुन दलको पक्षमा हुनुहुन्छ? आफ्नो पक्षको दलको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभामा रिक्त हुने 20 मध्ये 19 सदस्य पदका लागि मतदान सुरु भएको छ। मुलुकका विभिन्न प्रदेशमा कायम रहेका 8 मतदान स्थल र 14 केन्द्रमा अहिले बिहान 9 बजेदेखि मतदान सुरु भएको हो। आज 3 बजे मतदान सकिए लगतै मतगणना सुरु हुने र आजै नतिजा सार्वजनिक हुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि प्रदेशसभा सदस्य र पालिका प्रमुख उपप्रमुख गरी 2025 मतदाता कायम रहेका छन्। कोरोना संक्रमण भएका मतदाताको लागि छुट्टै मतदान स्थलको व्यवस्था मिलाइएको छ। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। आगामी फागुन 20 गते रिक्त हुने राष्ट्रिय सभाका 20 सदस्य पदमध्ये सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित एक बाहेक 19 पदमा निर्वाचन भइरहेको हो। निर्वाचनको पदावधि समाप्त हुनु 35 दिन अगाडि नै निर्वाचन गर्नुपर्ने प्रावधान छ। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 9 राजनीतिक दलका उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। चुनावमा सत्ता गठबन्धनका 5 दलले साझा उम्मेद्वार अगाडि सारेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनावी मैदानमा उत्रिएको छ। मधेस प्रदेशमा भने नेकपा एमाले र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गरेको छ। दर्शकवृन्द, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार महेन्द्र राजमार्ग अन्तर्गत घानखोला र भालुबाङको बीचमा लुम्बिनी प्रदेश सांसद चढेको शुद्धोदन गाउँपालिकाको गाडी दुर्घटनामा परेको छ। दुर्घटनामा प्रदेश सांसद तुलसी चौधरी सहित 2 जना घाइते भएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा दाङ जाँदै गरेको गाडीलाई विपरीत दिशाबाट जाँदै गरेको ट्रकले ठक्कर दिएको हो। घाइते दुवैजनालाई उपचारको लागि भालुबाङ अस्पतालमा पठाइएको छ। गाउँपालिकाका अध्यक्ष किशु चन्द चौधरी, उपाध्यक्ष शान्तदेवी गेवाली लगायत सवार रहेको गाडी दुर्घटना भएको हो। त्यसैगरी बागमती प्रदेशमा राष्ट्रिय सभाको मतदान स्थलमा प्रदेश सांसदले नै निर्वाचन अधिकृतको कठालो समातिएपछि निकै ठुलो हंगामा अनि लफडा परेको छ। गोप्य मतदान केन्द्रमा माओवादी सांसद हिमाली गोलेले फोटो खिच्दा लफडा भएको बताइएको छ। उनले फोटो खिच्दा निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले मोबाइल खोसेको भन्दै माओवादी सांसद राज काजी श्रेष्ठले निर्वाचन अधिकृतको कठालो समातेका छन्। अहिले स्थिति तनावग्रस्त बनेको छ। हानाहान र ठोकाठोक भएको छ।
दर्शकवृन्द, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द गर्ने निर्णय गरेका छन्। मन्त्रालयमा मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री आलेले बतास समूहले सञ्चालन गर्दै आएको उक्त धर्मशालाको सम्झौता फिर्ता लिएको जानकारी गराएका हुन्। मन्त्रीस्तरीय निर्णयबाट धर्मशाला सञ्चालनका लागि व्यवसायी फार्म बतास समूहसँग सम्झौता रद्द भएको मन्त्री आलेको भनाइ छ। छानबिन समितिले गरेको सिफारिसका आधारमा धर्मशाला फिर्ता लिने निर्णय गरेका छौँ। उनले भने अब धर्मशाला बतास समूहले सञ्चालन गर्दैन। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलिमथो भएको भन्दै फिर्ता लिनुपर्ने निष्कर्षसहित मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। पशुपति विकास कोष र बतास समूह अन्तर्गतको होटल आनन्द र प्रणाली बीच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको थियो। कोषले निर्माण गरेको संरचनामा बतास समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको आरोप लागेको थियो। उक्त आरोपपछि मन्त्री आलेले उक्त धर्मशालाको आफै गएर अनुगमन गरेका थिए। अनुगमनका क्रममा धर्मशाला निर्माण गर्दा र सम्झौता भए बमोजिम बेडको सङ्ख्या र दर रेट फरक पारेकाले कोषलाई बुझाउनु पर्ने भाडा नबुझाएको बताइएको थियो। त्यसैगरी यता भने मध्य प्रदेशको राजधानी जनकपुर धाममा जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। राष्ट्रिय सभा निर्वाचनको मतदान स्थल नजिकै जनमतका कार्यकर्ता र प्रहरीबीच निकै ठूलो झडप भएको हो। मतदान स्थल महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानभित्र जनमतका कार्यकर्ता जबरजस्ती छिर्न खोज्दा प्रहरीले उनीहरूलाई रोकेको थियो। सोही क्रममा विवाद हुँदा झडप भएको बताइएको छ। भिडलाई तितरबितर पार्न प्रहरीले असुर ग्यास प्रहार समेत गरेको छ। असुर ग्यास प्रहारबाट जनमत पार्टीका 8 जना कार्यकर्ता घाइते भएका छन्। झडपपछि मतदान स्थलमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। त्यसैगरी राष्ट्रिय सभामा फागुनबाट रिक्त हुने 19 पदका लागि सातै प्रदेशमा आज मतदान सुरु भएको छ। प्रदेश 1मा 3, मध्य प्रदेशमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशमा 3 गरी रिक्त हुने जम्मा 19 पदका लागि आज मतदान हुन लागेको हो। आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने निर्वाचन आयोगले जनाएको छ। मतदान सकिए लगत्तै मतगणना गर्ने आयोगको तयारी छ। 7 प्रदेशमा 8 मतदान स्थल र 14 मतदान केन्द्रको व्यवस्था गरिएको छ। कोरोना महामारीलाई लक्षित गरेर स्वास्थ्य सुरक्षा मापदण्डमा कडाई गर्दै मतदान हुने आयोगले जनाएको छ। राष्ट्रिय सभा चुनावमा प्रदेशसभा सदस्य तथा पालिकाका उपप्रमुख र प्रमुख र उपप्रमुखले मतदान गर्न पाउनेछन्। आयोगका अनुसार पालिकाका 1493 जना र प्रदेशसभाका 532 जना गरेर 2025 जना मतदाता छन्। प्रदेशसभा सदस्यको मतभार 48 र गाउँपालिका तथा नगरपालिका प्रमुख उपप्रमुखको पदभार 18 हुनेछ। चुनावमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरी 9 दलका 43 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रिय सभा चुनावमा सत्ता गठबन्धनमा रहेका 5 दलले प्यानल नै बनाएर उम्मेद्वार दिएका छन्। एमालेका खाली हुने 8 सिटमा गठबन्धन दलले भागबण्डा गरेका छन्। नेकपा एमाले सातै प्रदेशमा आफ्ना उम्मेद्वार अगाडि सारेको छ। मध्य प्रदेशमा भने एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच तालमेल भएको छ। आउँदो फागुन 20 गतेदेखि एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पद अवधि समाप्त हुने भएकाले चुनाव गर्न लागि हो। राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त हुनुभन्दा 35 दिन अगाडि नै चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था नै हो। दर्शकवृन्द, त्यसैगरी दक्षिण पश्चिम जर्मनीको हाइडलबर विश्वविद्यालयको व्याख्यान हलमा सोमबार सशस्त्र प्रहरीले गोली प्रहार गर्दा एक महिलाको मृत्यु हुनका साथै 3 जना घाइते भएका छन्। यसपछि आक्रमणकारीले आफ्नै हत्या गरेको प्रहरीले जानकारी दिएको छ। क्षेत्रीय प्रहरी प्रमुख सिगफ्राइड कोलमारले 18 वर्षीय सदिङ आक्रमणकारी उक्त विश्वविद्यालयमा जीवविज्ञानका विद्यार्थी भएको जानकारी दिएका छन्। संदिग्ध व्यक्ति जर्मन नागरिक हुन् र उनको कुनै पुलिस रेकर्ड छैन। उनले गोली हान्नु अघि मानिसहरूलाई सजाय हुनेछ भन्दै आफ्ना बुबालाई वाट्सएप मार्फत सन्देश पठाएका थिए। आक्रमण किन भयो भन्ने हालसम्म थाहा हुन नसकेको कोलोमारले बताएको छ। आक्रमणकारी विगतमा मानसिक रोगबाट पीडित भएको खुल्न आएको छ। प्रहरी अधिकारीले आक्रमणकारीको शव बाहिर फेला पारेका थिए। उनका साथबाट 2 थान राइफल र 100 राउन्ड गोली समेत बरामद भएको छ। आक्रमणमा मारिएकी महिला 23 वर्ष 23 वर्षीय जर्मनी नागरिक भएको प्रहरीले बताएको हो।